केपी ओलीसँग त नि एक थोपो रगत हुन्छ केपी ओलीसँग अट्छु क्या।
चुपचाप लगाएर गाडी भित्र हाल्यो। भित्र हालिसकेपछि ऊ चाहिँ सरलाई अनि जाम भन्यो, के के भन्थ्यो अब भित्र भएर म भित्र जानु पाइनँ सर होइन, म गेटमै थिएँ।
हातापात भयो भएन जस्तो सुरक्षा गार्डलाई
हातपात हाम्रो सुरक्षा गार्डलाई चाहिँ भयो सर, दुइटालाई चाहिँ हान्दै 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 लगेर लगिसक्यो। अब
किन के गरे थिएस?
दुर्गा प्रसाईको बडीगार्डलाई चाहिँ पिट्यो होइन प्रहरीले?
दुइटालाई चाहिँ लग्यो सर। त्यो के कारण हो त्यो थाहा भएन सर, म बाहिर थिएँ अनि भित्र मैले गेट खोल्न समात्दै पछार्दै यताउता गर्दै उता यहाँको यो बिचको चाबी ताल चाहिँ अनि फोहोर उसले हतरले फोहोरले गएको सर, हतरले हान्यो।
कुट्दै लगे। जस्तो यहाँ
अनि यताको चाबी चाहिँ हतरले हान्दाखेरि मैले सर मसँग चाबी छ, म त्यहाँ सरसँग मैले चाबी मागिसकेको छु, म चाबीले ताल खोल्छु सर, म गेट खोल्छु भन्दाखेरि अनि त्यहाँबाट पछि उसले चाहिँ गेट खोल्ने खोल्न त तँलाई पनि लैजान्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब गेट सर भित्र लक भएको छ, अब बाहिर म बाहिर बसिरहेको छु सर भनेर भनेको। 6जना डिएसपी हुनुहुन्थ्यो, तिनजना इन्सपेक्टर हुनुहुन्थ्यो, अरू त सिपाहीहरू त कति हुनुहुन्थ्यो त थाहा भएन।
ए 6जना डिएसपी मात्र।
एकछिन हजुर हजुर ल
6जना डिएसपीको कमान्डमा दुर्गा प्रसाईलाई घरबाट गिरफ्तार गरेर लगियो।
हजुर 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 नै त्यो त केही पनि हात हालेन, हात भएको छैन।
कुटपिट गरे गरेन दुर्गा प्रसाईलाई घरमा? हात हालेन। दुर्गा प्रसाईमाथि चाहिँ हातपात भएको छैन।
मेरो नाम भद्रबहादुर खड्का, घर चाहिँ सुर्खेत।
जस्तो तपाईँ यहाँ सुरक्षा दिइराख्नु भएको थियो, सोही समयमा प्रहरीले दुर्गा प्रसाईलाई नियन्त्रणमा लियो।
हजुर
कसरी नियन्त्रणमा लियो भनिदिनुहोस् न।
यस्तो भयो सर, फर्स्ट टाइममा के भयो भने सर लगभग समथिङ आधी घन्टा पहिला अनि 3वटा गाडी चाहिँ बाहिर थियो, एकदम प्रहरीको भिडै थियो भनौँ। अनि त्यो सर ठ्याक्कै एकिन आएन, लगभग त्यही हो 2:02 होला, 1:02 हो।
कति बजेर कति मिनटको घटना हो यो? त्यो
अनि त्यस बेला 3टा गाडी त्यहाँ आइसकेपछि मलाई शङ्का लाग्यो, अनि पक्कै पनि सरलाई समाउन आउँछ होला भन्ने मलाई जानकारी पाइसकेँ। भन्दा त तपाईँको गाडी 3टा गाडी सर आइसक्यो, पुलिसको गाडी चाहिँ सर आइसक्यो। आउने बित्तिकै अनि हाम्रो चाहिँ अब भाइहरू काम गर्ने भाइहरूले चाहिँ अब गाडा बाहिरभित्र गर्ने त्यो सामान ओसार पसार गर्ने थियो। अनि मैले चाहिँ यो गेट चाहिँ लगाइसकेँ। लगाइसकेपछि ठ्याक्कै परेर आएर अनि परेर किन गेट लगाएको अनि थाहा जानकारी थिएन भनेर, अब जानकारी थिएन सर, अब ढोका खोला भन भने म सर अहिले ढोका खोल्नु मिल्दैन, म सर एकछिन जानकारी भित्र फोन गर्छु सर, अनि बुझेर तपाईँलाई भन्छु सर, अनि ल 10 मिनट टाइम दिन्छु भन्ने कुरो भयो। अनि त्यो 10 मिनट टाइम दिँदाखेरि अब तपाईँको भित्र सुभाष, हाम्रो सुभाष भाइ छ एकजना अहिले लगेको छ। अनि उसलाई चाहिँ तपाईँको नि उसले भित्र ताल लगाइसकेपछि अनि त्यहाँ ताल फुटाले के गर्ने भनेर त्यहाँको तपाईँको ल भर्याङ ल्याए केटा भर्याङ ल्यायो भने यो पनि लगायो सर। यो हाम्रो टेबल छ नि, टेबलमा पनि चढ्यो, 3-4 जना मान्छे चढ्यो, पुलिस चढ्यो, तपाईँको त्योमै हो, हतियारसँगै चढ्यो, हतियारसँग चढ्दा सर
ए भनेको यो गेटबाट प्रहरी सिँढी लगाएर भित्र पस्यो।
हजुर 5जना चाहिँ दुईवटा हतियारसँग थियो, अनि 3जना चाहिँ तपाईँको त्योमा थियो ड्रेसमै।
जस्तो भित्रबाट ताला लगाएको थियो अनि तपाईँले उता बोलाउनु भएन भित्रको मान्छेलाई?
हजुर ताल लगाएको मैले बोलाएको सर, आउनु भएन।
आउनु भएन उहाँहरू?
आउनुभन्दा पनि तपाईँको हामी एकछिन 5-10 मिनट वेट गर्नुहोस्, अनि हाम्रो सरले कपडा सपडा लाउँदै हुनुहुन्छ, अनि एकछिनमा आउनुहुन्छ भन्दाखेरि उहाँले मान्नै मान्नु भएन, उहाँले मान्नै मान्नु भएन।
ए ए ए
हामी जब के गेटको मान्छेलाई हामी तपाईँको गोपीकृष्ण खड्का अनि यामबहादुर यादव अनि र म थियौँ, हामी 3जना गेटमा थियौँ सर।
तत्पश्चात प्रहरीभित्र पस्यो।
पस्यो सर, पस्यो। त्यहाँबाट तपाईँको यहाँको यो बिचको चाबी ताल चाहिँ अनि फोहोर उसले हतरले फोहोरले गएको सर, हतरले हान्यो। अनि यताको चाबी चाहिँ हतरले हान्दाखेरि मैले सर मसँग चाबी छ, म त्यहाँ सरसँग मैले चाबी मागिसकेको छु, म चाबीले ताल खोल्छु सर, म गेट खोल्छु भन्दाखेरि अनि त्यहाँबाट पछि उसले चाहिँ चुपचाप लगाएर गाडी भित्र हाल्यो। भित्र हालिसकेपछि उसले चाहिँ सरलाई अनि जाम भन्यो, के के भन्थ्यो अब भित्र भयो होला, म भित्र जानु पाइनँ सर होइन, म गेटमै थिएँ।
हातापात भयो भएन जस्तो सुरक्षा गार्डलाई
हातपात हाम्रो सुरक्षा गार्डलाई चाहिँ भयो सर, दुइटालाई चाहिँ हान्दै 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 लगेर लगिसक्यो। अब
किन के गरे थिएस?
दुर्गा प्रसाईको बडीगार्डलाई चाहिँ पिट्यो होइन प्रहरीले?
दुइटालाई चाहिँ लग्यो सर। त्यो के कारण हो त्यो थाहा भएन सर, म बाहिर थिएँ अनि भित्र मैले गेट खोल्न समात्दै पछार्दै यताउता गर्दै उता
कुट्दै लगे। जस्तो यहाँबाट लिएर जाँदा दुर्गा प्रसाईको हाउभाउ कस्तो थियो? उहाँ त्यो स्वाभाविक हिसाबमा हुनुहुन्थ्यो?
खुसी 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 भएर जानुभएको छ
केही म्यासेज दिनुभयो जाँदै गर्दा?
नै सर। मलाई त त्यो केही दिनु भएन, केही भन्नु भएन सर।
केही भन्नु भएन। जस्तो यो तपाईँहरूलाई चाहिँ नि दुर्गा प्रसाई अब आज 5 दिन भइसकेको थियो पक्राउ पुर्जी जारी भएको, के भन्नुभएको थियो उहाँले? जस्तो यो अलिकति उच्च सुरक्षा घेरामा छु, त्यो हिसाबले यो गेट नखोल्नु,
सरले चाहिँ हामीलाई चाहिँ
एलर्ट रहनु तपाईँ यस्तो भनेर केही
त्यस्तो केही अलर्ट
हजुर हजुर भन्छ अब मान्छे मेरो यस्तो यसो पक्राउ पुर्जी जारी भइरहेछ चाहिँ गेटमा चाहिँ राम्रोसँग ड्युटी चाहिँ गर्नु, अनि मान्छे जो पाए उसलाई नछिराउनु, तर अब होइन हुन्छ नि परिचय कार्ड हुन्छ तपाईँको नि आइडेन्टिटी कार्डहरू हुन्छ नि, त्यो अनुसार हेरेर मात्रै पठाउनु अनि चेक सेक गरेर पठाउनु भन्नुभएको थियो पहिले चाहिँ।
भन्नुभएको थियो? के भन्नुभएको थियो?
त्यो अब आउँछ आजै आउँछ लिन्छ भन्ने त्यो थाहा थिएन सर।
भनेपछि सुरक्षा गार्डलाई चाहिँ कुटपिट भयो।
हजुर सुरक्षा गार्ड बडी गार्डलाई
तपाईँलाई त त्यस्तो केही भएन।
मलाई त केही भन्नु भएन, मलाई चाहिँ गेट खोल्ने खोल्न त तँलाई पनि लैजान्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब गेट सर भित्र लक भएको छ, अब बाहिर म बाहिर बसिरहेको छु सर भनेर भनेको। अनि त्यहाँपछि चाहिँ मलाई चाहिँ चाल गरेर साइड लाग्नुहोस् भनेर पनि म साइड।
तिनवटा गाडीमा कति जति सुरक्षाकर्मी आउनुभएको थियो?
तपाईँको 6जना डिएसपी हुनुहुन्थ्यो, तिनजना इन्सपेक्टर हुनुहुन्थ्यो, अरू त सिपाहीहरू त कति हुनुहुन्थ्यो त थाहा भएन।
ए 6जना डिएसपी मात्र?
एकछिन। हजुर हजुर ल
6जना डिएसपीको कमान्डमा दुर्गा प्रसाईलाई घरबाट गिरफ्तार गरेर लगियो।
हजुर हजुर हजुर।
कुटपिट गरे गरे दुर्गा प्रसाईलाई घरमा हात हालेन।
नै त्यो त केही पनि हात हालेन, हात भएको छैन छैन नै लगाएको छैन, लगाएको छैन सर।
दुर्गा प्रसाईमाथि चाहिँ हातपात भएको छैन। के हतकडी सतकडी लगायो कि त्यत्तिकै लिएर गयो? त्यत्तिकै लिएर गयो होइन?
त्यत्तिकै लगेको।
ठुलो ठुलो मात्रामा प्रहरी प्रचालन भएर दुर्गा प्रसाईलाई पक्राउ गरियो होइन?
हजुर हजुर हजुर। एकदम प्रहरीको भिडै थियो भनौँ। अनि त्यो सर ठ्याक्कै एकदिन आएन, ल त्यही हो 2 102को होला, 102को।
कति बजेर कति मिनटको घटना हो यो? त्यो
अनि त्यस बेला तिनवटा गाडी त्यहाँ आइसकेपछि मलाई शङ्का लाग्यो, अनि पक्कै पनि सरलाई समाउन आउँछ होला भन्ने मलाई जानकारी पाइसकेँ। भन्दा त तपाईँ गाडी तिनवटा गाडी सर आइसक्यो, पुलिसको गाडी चाहिँ सर आइसक्यो। आउने बित्तिकै अनि हाम्रो चाहिँ अब भाइहरू काम गर्ने भाइहरूले चाहिँ अब गाडा बाहिरभित्र गर्ने, त्यो सामान ओसार पसार गर्ने थियो। अनि मैले चाहिँ यो गेट चाहिँ खुल लगाइसकेँ। लगाइसकेपछि ठ्याक्कै परेर आएर अनि परेर किन गेट लगाएको अनि थाहा जानकारी थिएन भनेर, अब जानकारी थिएन सर, अब ढोका खोला भन भने म सर अहिले ढोका खोल्नु मिल्दैन, म सर एकछिन जानकारी भित्र फोन गर्छु सर, अनि बुझेर तपाईँलाई भन्छु सर, अनि ल 10 मिनट टाइम दिन्छु भन्ने कुरो भयो। अनि त्यो 10 मिनट टाइम दिँदाखेरि अब तपाईँको भित्र सुभाष, हाम्रो सुभाष भाइ छ एकजना अहिले लगेको छ। अनि उसलाई चाहिँ तपाईँको नि उसले भित्र ताल लगाइसकेपछि अनि त्यहाँ ताल फुटाले के गर्ने भने त्यहाँ तपाईँको ल भर्याङ ल्याए केटा, भर्याङ ल्यायो भने यो पनि लगायो सर। यो हाम्रो टेबल छ नि, टेबल पनि चढ्यो, 3-4 जना मान्छे चढ्यो, पुलिस चढ्यो, तपाईँको त्योमै हो, हतियारसँगै चढ्यो, हतियारसँग चढ्दा सर
ए भनेको यो गेटबाट प्रहरी सिँढी लगाएर भित्र पस्यो,
हजुर 5जना चाहिँ दुईवटा हतियारसँग थियो, अनि 3जना चाहिँ तपाईँको त्योमा थियो ड्रेसमै।
जस्तो भित्रबाट ताला लगाएको थियो अनि तपाईँले उता बोलाउनु भएन भित्रको मान्छेलाई?
हजुर ताल लगाएको मैले बोलाएको सर, आउनु भएन।
आउनु भएन उहाँहरू?
आउनुभन्दा पनि तपाईँको हामी एकछिन 5-10 मिनट वेट गर्नुहोस्, अनि हाम्रो सरले कपडा सपडा लाउँदै हुनुहुन्छ, अनि एकछिनमा आउनुहुन्छ भन्दाखेरि उहाँले मान्नै मान्नु भएन, उहाँले मान्नै मान्नु भएन।
ए ए ए
हामी जब के गेटको मान्छेलाई हामी तपाईँको गोपीकृष्ण खड्का अनि यामबहादुर यादव अनि र म थियौँ, हामी 3जना गेटमा थियौँ सर।
तत्पश्चात प्रहरीभित्र पस्यो,
पस्यो सर, पस्यो। त्यहाँबाट तपाईँको यहाँको यो बिचको चाबी ताल चाहिँ अनि फोहोर उसले हतरले फोरेर गएको सर, हतरले हान्यो। अनि यताको चाबी चाहिँ हतरले हान्दाखेरि मैले सर मसँग चाबी छ, म त्यहाँ सरसँग मैले चाबी मागिसकेको छु, म चाबीले ताल खोल्छु सर, म गेट खोल्छु भन्दाखेरि अनि त्यहाँबाट पछि उसले चाहिँ चुपचाप लगाएर गाडी भित्र हाल्यो। भित्र हालिसकेपछि उसले चाहिँ सरलाई अनि जाम भन्यो, के के भन्थ्यो, अब भित्र गयो होला, म भित्र जानु पाइनँ सर होइन, म गेटमै थिएँ।
हातापात भयो भएन? जस्तो सुरक्षा गार्डलाई
हातबाट हाम्रो सुरक्षा गार्डलाई चाहिँ भयो सर, दुइटालाई चाहिँ हान्दै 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 लगेर लगिसक्यो अब।
किन के गरे थिएस?
दुर्गा प्रसाईको बडीगार्डलाई चाहिँ पिट्यो होइन प्रहरीले?
दुइटालाई चाहिँ लग्यो सर। त्यो के कारण हो त्यो थाहा भएन सर, म बाहिर थिएँ अनि भित्र मैले गेट खोल्न समाउँदै पछार्दै यताउता गर्दै उता
कुट्दै लगे। जस्तो यहाँबाट लिएर जाँदा दुर्गा प्रसाईको हाउभाउ कस्तो थियो? उहाँ त्यो स्वाभाविक हिसाबमा हुनुहुन्थ्यो?
खुसी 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 भएर जानुभएको छ
केही म्यासेज दिनुभयो जाँदै गर्दा?
नै सर। मलाई त त्यो केही दिनु भएन, केही भन्नु भएन सर।
केही भन्नु भएन। जस्तो यो तपाईँहरूलाई चाहिँ नि दुर्गा प्रसाई अब आज 5 दिन भइसकेको थियो पक्राउ पुर्जी जारी भएको, के भन्नुभएको थियो उहाँले? जस्तो यो अलिकति उच्च सुरक्षा घेरामा छु, त्यो हिसाबले यो गेट नखोल्नु,
सरले चाहिँ हामीलाई चाहिँ
एलर्ट रहनु तपाईँ यस्तो भनेर केही
त्यस्तो केही अलर्ट
हजुर हजुर भन्छ चाहिँ अब मान्छे मेरो यस्तो यसो पक्राउ पुर्जी जारी भइरहेछ चाहिँ गेटमा चाहिँ राम्रोसँग ड्युटी चाहिँ गर्नु, अनि मान्छे जो पाए उसलाई नछिराउनु, तर अब होइन हुन्छ नि परिचय कार्ड हुन्छ तपाईँको नि, आइडेन्टी कार्डहरू हुन्छ नि, त्यो अनुसार हेरेर मात्रै पठाउनु अनि चेक सेक गरेर पठाउनु भन्नुभएको थियो पहिले चाहिँ।
भन्नुभएको थियो? के भन्नुभएको थियो?
त्यो अब आउँछ आजै आउँछ लिन्छ भन्ने त्यो थाहा थिएन सर।
भनेपछि सुरक्षा गार्डलाई चाहिँ कुटपिट भयो,
हजुर सुरक्षा गार्ड बडी गार्डलाई
तपाईँलाई त त्यस्तो केही भएन।
मलाई त केही भन्नु भएन, मलाई चाहिँ गेट खोल्ने खोल्न त तँलाई पनि लैजान्छु भनेर भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब गेट सर भित्र लक भएको छ, अब बाहिर म बाहिर बसिरहेको छु सर भनेर भनेको। अनि त्यहाँपछि चाहिँ मलाई चाहिँ चाल गरेर साइड लाग्नुहोस् भनेर पनि म साइड।
तिनवटा गाडीमा कति जति सुरक्षाकर्मी आउनुभएको थियो?
तपाईँको 6जना डिएसपी हुनुहुन्थ्यो, तिनजना इन्सपेक्टर हुनुहुन्थ्यो, अरू त सिपाहीहरू त कति हुनुहुन्थ्यो त थाहा भएन एकछिन।
ए 6जना डिएसपी मात्र?
हजुर हजुर ल
6जना डिएसपीको कमान्डमा दुर्गा प्रसाईलाई घरबाट गिरफ्तार गरेर लगियो।
हजुर हजुर हजुर।
कुटपिट गरे गरे दुर्गा प्रसाईलाई घरमा हात हालेन।
नै त्यो त केही पनि हात हालेन, हात भएको छैन छैन नै लगाएको छैन, लगाएको छैन सर।
दुर्गा प्रसाईमाथि चाहिँ हातपात भएको छैन। के हतकडी सतकडी लगायो कि त्यत्तिकै लिएर गयो? त्यत्तिकै लिएर गयो होइन?
त्यत्तिकै लगेको।
ठुलो ठुलो मात्रामा प्रहरी प्रचालन भएर दुर्गा प्रसाईलाई पक्राउ गरियो होइन?
हजुर हजुर हजुर।